Hello guys, finally my dreams come true. किनभने मैले धेरै समयदेखि एउटा जुन सपना लिएर आएको थिएँ, सो आज त्यो पुरा हुन गइरहेको छ। मैले धेरै समयदेखि भ्लग गर्छु भ्लग गर्छु भनेर एउटा जुन मनमा आश लिएको थिएँ, त्यो आज पुरा हुँदैछ। किनभने आज भर्खरै मैले हेलमेट माउन्ट एसेसरिजहरू लिएर आएको छु इटलीबाट। र म एउटा आजबाट एउटा अफिसियल रूपमै एउटा भ्लगको स्टार्टिङ गर्छु भन्ने मैले एउटा मनमा लिएको छु। र मलाई आशा छ सबै साथीहरूले मलाई मेरो भ्लगमा साथ दिनुहुनेछ। कतिपय ठाउँहरू हजुरहरूलाई देखाउने प्रयास गर्नेछु, तपाईँहरूले पनि सजेसन दिनुहुनेछ होइन। जुन मैले एउटा सपना लिएको थिएँ भ्लगमा, म यस्तो गर्छु उस्तो गर्छु, लामो समयदेखि म अलिकति त्यसमा लागिराख्न सकेको थिइनँ। सो आज फाइनली मेरो यो पुरा भएको छ र मैले इटलीबाट सामान पनि ल्याएको छु। कहाँबाट ल्याएको छु कि मैले तपाईँलाई भन्ने छु। र पहिला चाहिँ हामी धेरै कुरा नगरिकन यसलाई अनबक्सिङ गरौँ अनि बिचमा तपाईँलाई म अरू कुराहरू भन्ने नै छु। सो गाइज, मसँग चाहिँ अब आज हेलमेट माउन्टहरू सामान मैले इटलीबाट ल्याएँ। तपाईँहरू पनि हेर्नुहोला। यो चाहिँ मैले होइन, खेर म यो पछि भन्छु तपाईँहरूलाई, पहिला यो खोलौँ नै होइन। यो चाहिँ मसँगै दुईवटा सामान रहेको छ, तपाईँहरू हेर्नुहोस्। यो चाहिँ अब यो टु you अब के हो यसको स्पेलिङ तपाईँहरू नै हेर्नुहोला मजाले होइन। टु you भने मैले चाहिँ हेलमेट माउन्ट चाहिँ छ एउटा यसमा, एउटा यो दुईवटा फरक फरक सेट हुँदो रहेछ। यो चाहिँ यो छुट्टै यो छुट्टै, यो गोप्रोको लागि होइन, अनि मोबाइलको लागि भनेपछि यो हुँदो रहेछ, मोबाइलको लागि भनेर यो छुट्टै हुँदो रहेछ। अब यसमा के के रहेछ यही हेरौँ न त। यो चाहिँ मोबाइलको अब यो कभर भइहाल्यो, यो यसरी खोल्न मिल्ने, मतलब मोबाइल चाहिँ यसरी अड्काउन मिल्ने टाइपको रहेछ होइन। यो चाहिँ अघि नै मलाई त्यहाँ भन्दै पनि हुन्थ्यो त्यो दाइले, पसलको दाइले, त्यो अरू स्प्रिङ भन्दा यो चाहिँ बेटर हुन्छ भन्नुभयो। यसमा चाहिँ झर्ने चान्सेसहरू हुँदैन, यही लानु भनेर चाहिँ उहाँले सल्लाह दिनुभएको थियो। त्यही भएर मैले यही लिएको छु। बेटर नै रहेछ यो चाहिँ। सो एउटा यो रहेको छ, त्यसपछि यसको यो भइहाल्यो, यो त यसको होला। अनि एउटा यो के हो, यो रहेछ एउटा होइन। यो चाहिँ सायद यसलाई यसरी लक लाउने होला जस्तो लाग्यो मलाई। के हो यो चाहिँ, यो त मैले पनि बुझिनँ के होला, के होला यो, पछि केहीमा युज हुन्छ होला, ठिकै छ। अनि यो हेलमेटको लागि यो यसमा हुन्छ होला सायद। गुड, यो टाइट गर्ने हो। अनि यसमा यो रहेछ एउटा, यो यहाँ लाएर यहाँ लाउने यसरी यो टाइपको रहेछ। यो चाहिँ गोप्रोको लागि होला, यो गोप्रोको नै हो। यो मोबाइलको लागि चाहिँ यहाँ रहेछ, यो टक्कै यो लाउने यसरी, पछि नट लगाइसकेपछि मोबाइल यहाँ हुन्छ, यसरी नै त होला नि। ल अब यति हाम्रो भयो हेलमेटको त्यो सामानहरू भयो। अब मोबाइल विशेष भ्लगको लागि त अब हेलमेट नै आवश्यक हुन्छ। सो मसँग आज स्पेसली अब भन्दा पनि मसँग भएको हेलमेट चाहिँ यही हो होइन। मैले भ्लग गर्ने भनेरै यो स्टिल बर्डको एयर मैले लिएको थिएँ एक वर्ष अगाडि समथिङ मैले लिएको हो यो हेलमेट। मलाई धेरै मनपर्छ यो हेलमेट होइन। यसको सेफ्टीहरू तपाईँहरूलाई पनि थाहा नै छ, मार्केटमा यसको अहिले धेरै एकदम माग चाहिँ बढेको देख्छु म चाहिँ होइन। धेरै राम्रो हेलमेट हो यो। भित्र पनि यसको हो भने यो निकाल्न मिल्ने टाइपको छ, भित्र निकालेर सबै धुन मिल्ने टाइपको छ र सेफ्टी पनि एकदम राम्रो लाग्छ मलाई होइन। यसमा एकदम राम्रो छ। अब म यसमा धेरै कुरा नगरी यसमा सेटअप गर्न गइरहेको छु। सो अब हामी सेटअप गरौँ। यो चाहिँ यसरी नै होला, अघि सिकाउँदै पनि हुन्थ्यो त्यहाँ। यहाँ लाग्यो।
दुइटै यहाँ लाग्यो, यो टाइट। यो चाहिँ अलिक किन भएन टाइट? यो पनि भयो। तपाईँ हेर्न सक्नुहुन्छ टाइट छ, अब हल्लिँदैन पनि, यो एकदम फिक्स भएछ। जे होस् त्यो अर्को जुन थियो नि पहिलाको त्योभन्दा चाहिँ अलिक यो ठिकै जस्तो लाग्यो, किनभने पछि यसलाई चेन्ज गरेर अर्को पनि लाउन मिल्छ यो होइन। अब पहिलाको त टाँस्ने होइन, त्यो उसले टाँस्नु पर्थ्यो, एक ठाउँमा टाँसेपछि बिग्रिने पनि, यसलाई त अब अरू हेलमेट पनि लाउन मिल्यो, त्यो चाहिँ ठिक छ, गुड, राम्रो छ होइन त। टक्क अब यसमा यो सेट गरौँ न त, यो चाहिँ यसरी होला, यहाँ देखेपछि कुन चाहिँ यसको फेरि यो रहेछ। यो चाहिँ यसरी कसेपछि यो चाहिँ अब हल्लिँदैन। अनि त्यहाँबाट मानौँ न एकछिनको लागि यो मोबाइल यसरी राखेर टक्क कसेपछि अब कस्तो देखिन्छ त होइन, टक्क हेर्नुहोस्, यो हल्लिँदैन पनि, एकदम सुरक्षित पनि भयो। टक्क ल, अब यसैबाट छोरोले भ्लग स्टार्ट गर्छ। ओके, अब हामी चेक गरौँ न त कस्तो देखिन्छ हेलमेटमा होइन। सो गाइज, यो अब रेडी भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन। टक्क मैले यसलाई सेफ तरिकाले बाँधेको छु, हल्लिँदैन पनि, एकदम मलाई चाहिँ ठिक लाग्यो यो टक्क यसो गरेर। ए अब अगाडिको आफूले पनि याद गर्न सकिन्छ होइन, यहाँबाट अब हेर्न पनि सकिने रहेछ, अलिकति भिडियो गर्न मिल्छ कि मिल्दैन भनेर यहाँबाटै चेक जाँच पनि गर्न मिल्ने रहेछ। टक्क यसरी भिडियो भएको छ कि छैन त्यो पनि थाहा पाउँदै टक्क गर्दै होइन। अब यति भएपछि हल्का यसको लोडले हेलमेट पनि ठिक्क साइजमा बस्ने भयो सेपमा टक्क। अब यसरी कस्तो समाइरहेको छ हौ। ल, यो त अब हाम्रो भयो रेडी। अब हामी एकचोटि राइड गरेर पनि टेस्ट गर्छौँ कस्तो हुँदो रहेछ होइन। अब मेरो मोबाइलले नै म एकचोटि सानो बाइकमै राइड गरेर हेराउँछु पनि तपाईँहरूलाई कस्तो देखिँदो रहेछ। So let's go. So guys, कस्तो देख्दै हुनुहुन्छ तपाईँहरू? I think धेरै राम्रो भयो जस्तो लागिरहेछ मलाई। जस्ट एउटा ट्राई है। ओ my God, अहिले चाहिँ नजिकबाट मात्रै लिएको होइन, अब पछि म मेरो गाडी किन बन्द भइरहेको छ यार? What's the problem?
गाइज, एकैछिन। अघि मैले सुरुमा तपाईँहरूलाई त्यो सामान कहाँबाट ल्याएको के भन्न खोजेको थिएँ होइन। मैले चाहिँ यो सामान इटहरीको स्मार्ट मोबाइल केयरबाट ल्याएको होइन, जुन कि नेसनल गल्लीमा छ। तपाईँहरू यदि यतै अब हुन्छ नि पूर्वाञ्चलको पनि दोबी, विराटनगर, इटहरी, धरान साइडमा हुनुहुन्छ भने यो स्मार्ट मोबाइल केयर नेसनल गल्लीमा चाहिँ हाम्रो एकजना दाईको पसल रहेछ। तपाईँहरू त्यहाँ जानुभयो भने सजिलै यो helmet mount with GoPro and mobile सहितको पाउनु हुने रहेछ। म चाहिँ तपाईँहरूलाई किन यो भनेको भने, हुन त म पनि फर्स्ट टाइम त्यहाँ गएको, चिनजान त मेरो छैन, तर पनि म तपाईँहरूलाई भन्नु कारण मैले यो सामानको लागि धेरै ट्राई गरेको थिएँ होइन। अब धेरै त्यस्तो अब अनलाइन अहिले सपिङहरू हुन्छ नि जुन, उहाँहरूमा धेरै ट्राई गरेँ, काठमाडौँ, विराटनगर। त्यो चाहिँ के हुन्थ्यो भने धेरै टाइम लाग्ने होइन, कुनै कुनै अलिक एक्सपेन्सिभ पनि मलाई लाग्यो। सो म यहाँ खोज्दै आज चाहिँ होइन जानै पर्छ, अब गर्नै पर्छ, भ्लग बनाउनै पर्छ भन्ने एउटा आज अठोट कसेर जाँदा चाहिँ म ठोकिएर त्यो पसलमा पुगेँ भनौँ न। अनि त्यो दाइले होइन अरू ठाउँको भन्दा प्राइस पनि मिलाएर दिनुभयो। मैले जम्मा यो दुईवटा सामान चाहिँ हेलमेटको त्यो कभर प्लस यता मोबाइलको गरेर दुईवटा चाहिँ मलाई 1300मा दिनुभयो। अरू ठाउँमा चाहिँ मैले 1500सम्म चाहिँ प्राइसहरू भन्नुभएको थियो, त्यहाँ चाहिँ मलाई 1300मा मिलाएर दिनुभयो। र अर्को कुरा, त्यो पसलमा चाहिँ गेमिङ फोनहरू होइन, कोपो मोबाइल के के जाति समथिङ भन्छ, यता फ्री फायर खेल्नेलाई चाहिँ विशेष थाहा हुन्छ। गेमिङ फोनहरूको राम्रो राम्रो त्यहाँ सेटहरू र प्लस अरू अरू होइन, टिकटकको लागि पनि सामग्रीहरू मैले राम्रो राम्रो देखेँ। तपाईँले त्यहाँ जानु होला, एकचोटि हाम्रो दाइलाई माया गरिदिनु होला भन्दै मलाई पनि माया गरिदिनु होला। म यो भ्लगमा नयाँ छु, मेरो च्यानललाई पनि सबैले माया गरेर सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोहरू लाइक, कमेन्ट, सेयर गरिदिनु होला र भविष्यमा म धेरै नै भिडियो ल्याउने प्रयास गर्नेछु। मलाई आशा छ सबैहरूले माया गर्नुहुनेछ। हस् त भाइ, जय नेपाल।